नेवाः मिसा पुच कास्कीको आयोजनामा झ्वः झ्वय् सम्पन्न भएको छ। नेवाः खलः कास्कीको सहयोगमा मिसा पुचले नेवाछे भवन भीमसेन टोलमा आयोजना गरेको नेवारी सांस्कृतिक उत्सव झ्वः झ्वयमा 1500 भन्दा बढी सहभागी भएका थिए, जहाँ नेवार समुदायका युवा युवतीदेखि बालबालिका र वृद्धवृद्धासम्मले झ्वः झ्वय खाएका थिए भने गैर नेवार समुदायका पनि उत्तिकै सहभागी थिए। झ्वः झ्वय खाना नेवार समुदायका पुरुषहरू दौरा सुरुवाल र महिलाहरू हाकु पटासीमा सजिएका थिए। अझ पस्किएर दिने समेत नेवारी वेशभूषामा सजिएका थिए भने उनीहरूले नेवारी संस्कार र संस्कृति अनुसार खानाहरू पस्किएका थिए। खानामा नेवारी परिकारहरू बनाइएको थियो भने नेवार समुदायमा वासालाई सगुनको रूपमा दिएर पाहुनाको स्वागत गर्ने संस्कार झ्वः झ्वयमा पनि पालना गरिएको थियो। सुरुमा वासासँगै चिउरासँग छोइला लगायतका सुक्खा परिकार र त्यसपछि ग्रेभी र झोलिलो पदार्थ हुँदै अन्त्यमा डेजर्टको रूपमा चुसी फुसी खुवाएर विदाई गरिएको थियो। नेवाः खलः कास्कीका अध्यक्ष अशोक पालिखेले मिसा पुचको अगुवाईमा भएको झ्वः झ्वय कार्यक्रम खाना सभ्यता, संस्कार र संस्कृति पुस्तान्तरण गर्न कोसेढुङ्गा साबित भएको बताउनुभयो। उहाँले यसलाई आगामी दिनमा पनि निरन्तरता दिने बताउनु भएको छ।
सम्पूर्ण टिभी हेरिरहनुभएका र रेडियो सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूमा आज नेवाः मिसा पुचःले हरेक 3-3 वर्षमा गर्ने झ्वः भ्वय्, झ्वः भ्वय् भनेको लहरै बसेर खाने भोजको कार्यक्रम यो चौथो पटक हाम्रो सुरुवात गरेको छ। यसको मुख्य उद्देश्य के भने हाम्रो संस्कार संस्कृतिहरू ज्येष्ठ नागरिकबाट जुनियरहरूमा, नयाँ युवा पिँढीमा हस्तान्तरण गर्नुपर्छ भन्ने कुरो हो। हाम्रो भ्वय्‌मा एउटा क्रमिक रूपमा यो पछि त्यो, त्यो पछि त्यो भन्ने पहिला चाहिँ नि ड्राई हुन्छ चिउराहरू, त्यहाँबाट ग्रेभी आइटम हुन्छ, त्यहाँबाट झोल आइटम हुन्छ। अनि हामी सुरुमा रक्सी पनि दिन्छौँ, रक्सीलाई मार्नको लागि अमिलो पदार्थ पनि झोल हुन्छ। त्यसरी एउटा कम्बिनेसन गरेर हुन्छ। आजकल हुन त फाइभ स्टार होटलहरूमा 3 course menu, 5 course menu, 7 course menu भन्छ। हाम्रो नेवारको 7 कोर्स मेनु पहिल्यैदेखि नै छ। त्यसरी यो यसरी अनि लास्टमा गएर अहिले डेजर्ट भन्छ, हाम्रो नेवारमा छुसी फुसी भन्छ, फ्रुट्सहरू या मिठाईहरू दिएर त्यो गर्ने चलन छ। त्यसरी यो गरिरहेका छौँ र आज यो हाम्रो संस्कार संस्कृति युवा पुस्तामा हस्तान्तरण गर्ने भन्ने मिसा पुचःको कन्सेप्ट छ, नेवाः खलःको पनि कन्सेप्ट छ।
संस्कृतिविद् तीर्थ श्रेष्ठले खाना संस्कृति जमिन र जीवनसँग अनुन्याश्रित भई खाद्य संस्कृतिका रूपमा परम्परादेखि नै चल्दै आएको बताउनुभयो। पश्चिमा संस्कृतिको अतिक्रमणको चपेटामा परेको नेवारी संस्कृतिको जगेर्ना गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइरहेको छ।
आज नेवाः मिसा पुचः कास्कीले यो झ्वःभ्वय्‌को आयोजना गरेको छ। त्यो झ्वःभ्वय्‌मा सहभागी हुन पाएँ, अत्यन्त खुसी लाग्यो। यो जमिनसँग र जीवनसँग जोडिएको खाद्य संस्कृतिको नेवारी संस्करण जस्तो रूपमा झ्वःभ्वय् विगतदेखि नै चल्दै आएको थियो। नेवारहरूको विवाहमा, नेवारहरूका विशेष पर्वहरूमा, उत्सवहरूमा झ्वःभ्वय्‌को कार्यक्रम गर्दै आउने चलन चलिराखेको थियो। हामीलाई पश्चिमा संस्कृति, विदेशी संस्कृतिको अतिक्रमण जस्तो पनि भयो र हामीले पनि स्वयं आफ्नो संस्कृतिलाई बिस्तारै छोड्दै बाह्य संस्कृतिलाई ग्रहण गर्ने क्रममा झ्वःभ्वय्‌को अस्तित्व नै सङ्कटमा परेको अवस्था छ। यो झ्वःभ्वय्‌को मलाई सबैभन्दा महत्त्वपूर्ण विशेषता के लाग्छ भन्दा, यहीँको जमिनमा उत्पादन भएको वस्तुहरूलाई यहीँको जीवनका निम्ति हामीले उपभोग गर्ने जुन परम्परा छ, त्यो परम्पराले भोलिका दिनमा पनि निरन्तरता पाउनुपर्छ। यो आफ्नो उत्पादनसँग जोडिने खाद्य संस्कृति हो भन्ने मैले ठानेको छु।
नेवाः मिसा पुचःले संस्कार र संस्कृतिको संरक्षण तथा प्रवर्धनका लागि 2072 सालदेखि हरेक 3-3 वर्षमा यो कार्यक्रम गर्दै आएको छ। कार्यक्रममा सांगीतिक तथा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत भएका कार्यक्रमकी संयोजक सोनी ढेवाजुले जानकारी दिनुभएको छ।
नमस्ते, म नेवाः मिसा पुचःको कोषाध्यक्ष, जिल्ला कोषाध्यक्ष। यो झोबे, चौथो झोबेको संयोजक पनि छु। यो हाम्रो झोबे कार्यक्रम भनेको हाम्रो झ्व भन्न बित्तिकै लस्करै बसेर खाने र भ्वय् भन्न बित्तिकै नेवारी भाषामा भ्वय् भन्न बित्तिकै चाहिँ भोज। यो चाहिँ हामीले कुनै इन्कम स्रोतको लागि होइन, हामीले चाहिँ एउटा नेवार समुदायको एउटा भोज, यो सुकुलमा बसेर खाने भोजलाई हाम्रो संस्कृति परम्परा अनुसार जागरणको लागि मात्र गर्न खोजेको हो। अहिले विभिन्न क्याटरिङ, होटल, रेस्टुरेन्टहरूको खानाले गर्दाखेरि नेवारी कल्चरको यो झोभ्वयको संस्कार नै हराएर गइसक्यो र हामीले नयाँ पिँढीहरूलाई पनि यो यसरी नै झोभ्वय् नेवारी कल्चरको भोज कसरी खाइन्छ भनेर हामीले यो सिकाउन र जान्नको लागि, हाम्रो संस्कृतिलाई जोगाउनको लागि यो कार्यक्रममा चाहिँ हामीले हरेक 3-3 वर्षमा यो कार्यक्रम गर्छौँ। अहिले हाम्रो चाहिँ चौथो झोभ्वय् हो यो कार्यक्रम चाहिँ। र हाम्रो त्यसको लगायत हामीले चाहिँ यो भोज खाएर मात्र सबैलाई अलि रमाइलो हुँदैन, खाने जाने हुन्छ भनेर हामीले सांस्कृतिक कार्यक्रम पनि राखेका छौँ। त्यसमा चाहिँ हामीले नेवारी अहिलेको प्रख्यात गायिका निशा देसारलाई काठमाडौँबाट हामीले इन्भाइट गरेर उहाँको कन्सर्ट 3 बजेबाट सुरु हुन्छ भने विभिन्न अरू गायक गायिकाहरू इतु जोजीज्यू लगायत रामभक्त जोजीज्यू अनि विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि हामीले यसमा जोडेका छौँ भने हाम्रो चाहिँ मेन उद्देश्य भनेको हामीले नेवारी परम्परा र संस्कारलाई जोड्नको लागि हो।